हुन्न, सत्यकै लागि बोल्नुहुन्छ, आफूलाई घमण्ड भएर चाहिँ। म चाहिँ अब राई परेँ, राईलाई भनेर चाहिँ भन्दिनँ, अब उहाँहरूको अलिकति देख्दा चाहिँ म चाहिँ माटो भनिदिन्छु।
केपी बा र बालेनको कम्पिटिसन छ नि त, हजुरले चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ?
हजुर। मलाई फेरि म यस्तो इलेक्सनहरूबारे, पोलिटिक्सबारे खासै मलाई थाहा छैन, तर अब रिल्सहरू हेर्दा अब अलिअलि सुन्दा चाहिँ म चाहिँ अब राई परेँ, राईलाई भनेर चाहिँ भन्दिनँ, अब उहाँहरूको अलिकति देख्दा चाहिँ म चाहिँ माटो भनिदिन्छु।
अलिकति थाहा छैन, तर पनि
सरी है,
ओके, इन्ट्रेस्टिङ होइन?
सरी है, माटोमा है म चाहिँ हर्क साम्पाङ।
हाम्रो माटोमा हुनुहुन्छ हर्क साम्पाङ जिन्दाबाद होइन?
जिन्दाबाद।
ओके, अनि त्यसपछि हर्क साम्पाङजीलाई चाहिँ अहिले अलिकति ट्रोल गरिरहेको छ नि त, उहाँले काम त मजाले गर्नुहुन्छ होइन, We appreciate होइन, अनि तर अब उहाँले अलिकति धेरै नै बोल्नुभयो भनेर चाहिँ ट्रोलहरू बनिरहेको छ, उहाँ त्यसलाई चाहिँ कतिको लिनुहुन्छ?
गर्नुभएको छ। मैले अहिलेसम्म मैले भने अघि पनि अब खासै म पोलिटिक्समा अब त्यस्तो रुचाउँदिनँ पनि, हेर्दिनँ पनि।
किन चाहिँ माटोमा गर्ने, किन चाहिँ माटोमा गर्ने ल?
खोइ अब किन गर्ने भने अब रिल्समा देखेअनुसार र अलिकति अब म धरान, हर्क साम्पाङ पनि धरान हुनुभयो नि त, अनि उहाँहरूको श्रमदानमा अब हाम्रो फ्यामिली जुटिराख्नु भएको छ, अहिले पनि स्टिल हुनुहुन्छ, सधैँ जानुहुन्छ।
इन्भल्भ
र अब मैले बुझेँ, म नेपालमा हुँदा बुझेअनुसार चाहिँ हर्क साम्पाङले चाहिँ अब अरूहरू भन्दा अलिकति डिफ्रेन्ट हुन्छ र उहाँले गर्छु भनेपछि गरेर देखाउनुहुन्छ।
धेरै नै
उहाँको बोली चाहिँ पक्का छ, अलिकति घमण्ड हुनुहुन्छ तर उहाँले बोलेको चाहिँ तितो हुन्न।
राईहरू अलिकति।